हाम्रो सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुईटै अधिवेशनहरूको सन्दर्भमा अब हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कसरी प्रस्तुत हुने र यो अधिवेशन वर्षे अधिवेशन पनि भनिन्छ अथवा बजेट अधिवेशन पनि भनिन्छ। यो अधिवेशनमा सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयवस्तुहरू र बजेटका बारे हाम्रो दलको तर्फबाट आम जनताका भावनाहरूलाई कसरी अभिव्यक्त गर्ने भन्ने बारेमा यो बैठक चाहिँ मा केन्द्रित थियो। यसका साथसाथै अहिले शिक्षक साथीहरू सडकमा झन्डै 3 हप्तादेखि लगातार चाहिँ आफ्ना मागहरूलाई लिएर आन्दोलनरत हुनुहुन्छ। त्योसँग सम्बन्धित विद्यालय शिक्षा विधेयक हाम्रो दलका नेता चाहिँ प्रधानमन्त्री हुँदा नै त्यो विधेयक संसदमा प्रस्तुत भएको थियो। यसको साथसाथै बहुप्रतीक्षित सङ्घीय निजामती विधेयक पनि त्यतिखेर नै संसदमा प्रस्तुत भएको थियो र सङ्घीय निजामती विधेयक चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले उपसमिति बनाएर उपसमितिबाट आफ्नो प्रतिवेदनसहित त्यो समितिमा गएर त्यो करिब अन्तिम चरणमा पुगेको छ। सँगसँगै विद्यालय शिक्षा विधेयक उपसमिति बनाएर उपसमितिले आफ्नो समय सीमाभित्र त्यो काम अगाडि बढाइरहेको छ। यो बेलामा नै विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाउने विषयवस्तु, सङ्घीय निजामती शिक्षा विधेयकलाई अगाडि बढाउने विषयवस्तु लगायत कैयौँ महत्त्वपूर्ण अरू विधेयकहरू, त्यो नागरिकतासँग सम्बन्धित विधेयक, त्यो प्रहरीसँग सम्बन्धित विधेयक, सशस्त्र प्रहरीसँग सम्बन्धित विधेयक लगायत अरू थुप्रै विधेयकहरू पनि संसदमा छन्। ती सबैमा अब हाम्रो प्रस्तुति कस्तो रहने भन्ने बारेमा हामीलाई दलको नेताले अहिलेको समग्र राजनीतिक परिस्थितिका साथ हाम्रो प्रस्तुतिलाई प्रभावकारी बनाउनको लागि दिशानिर्देश सहित गर्नुभयो। जुन खालको चाहिँ एउटा अपेक्षा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यसलाई सङ्गठनमा, त्यसलाई जनताका आवाजलाई सदनमा ठिक ढङ्गले चाहिँ लैजाने भन्ने निर्देशन हामीलाई हाम्रो दलका नेताले दिनुभएको छ भने हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ, लगभग 123वटा स्थानीय तहमा हामी सरकारको चाहिँ नेतृत्व गरिरहेका छौँ, स्थानीय सरकारहरूको। अरूमा त हामी सरकारमा छैनौँ। फेरि त्यहाँबाट पनि समाजवादको आधार तयार बनाउनको लागि हाम्रो पार्टीले 123वटा हाम्रा चाहिँ सरकारका प्रमुखहरू, यसका साथसाथै हाम्रो सबै उपप्रमुख र उपाध्यक्षहरू सहितको हामीले एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम, अभिमुखीकरण कार्यक्रमका साथ अब हामी कसरी जाने भन्ने विषयवस्तु गरेका छौँ। यसका साथसाथै अब हामी जनताको चाहिँ आवाजलाई अगाडि बढाउने सँगसँगै हामीले विगतमा व्यवस्थित रूपमा अगाडि बढाउन नसकेका हाम्रा जति पनि राष्ट्रिय मुक्ति मोर्चाहरू छन्, यी सबैका सम्मेलनहरू पनि हामी गर्दै गएका छौँ। यसलाई पनि लिएर जनतासँग जोडिने शहीद, बेपत्ता योद्धा, घाइते लगायत हिजो हामीलाई महान जनयुद्धमा चाहिँ साथ दिने सँगसँगै उत्पीडितका आवाजहरू हामीले जो बोल्यौँ ती सबै कुरालाई लैजाने बारेमा हामीलाई चाहिँ दललाई हाम्रो चाहिँ पार्टीका अध्यक्ष र दल नेताले चाहिँ प्रस्तुत त्यो भावलाई अभिव्यक्त हुने गरी सदनमा प्रस्तुत हुने गरेर निर्देशन गर्नुभएको छ। अब यसका साथसाथै हामीले चाहिँ भोलि हाम्रो दलको नेता भूकम्पको चाहिँ 10 वर्ष गोर्खा भूकम्प जसको केन्द्रबिन्दु चाहिँ गोर्खाको बारपाकमा थियो, त्यो गोर्खाको बारपाकमा 10 वर्षको चाहिँ अवसरमा गोर्खामा नै उहाँले गएर दल नेता, पार्टी अध्यक्ष र त्यो गोर्खा 2 मा नै पर्छ र गोर्खा 2 चाहिँ अहिले हाम्रो पार्टीका अध्यक्षको निर्वाचन क्षेत्र पनि भएको हुनाले भोलि उहाँ त्यहाँ चाहिँ सहभागी हुने, हाम्रो राष्ट्रिय सभाको चाहिँ अध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ पनि त्यहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यसभन्दा पछाडिपट्टि हामीले उहाँहरू चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि प्रतिपक्षी दलहरूसँग पनि कुराकानी गर्ने, राजनीतिक रूपमा चाहिँ हामीले अहिले आइरहेका समस्याहरूलाई पनि हल गर्ने गरेर अगाडि बढ्ने भन्ने किसिमको विषयवस्तु भएको छ भने भर्खरै भारतको जम्मू काश्मीरमा भएको जो घटना छ त्यो घटनामा चाहिँ एकजना नेपालीको पनि चाहिँ त्यो आक्रमणबाट चाहिँ मृत्यु भएको र लगायत थुप्रै चाहिँ अन्य नागरिकहरूको पनि भएको भन्ने छ। त्योप्रति हाम्रो दलले चाहिँ दुःख प्रकट गरेको छ र हाम्रो चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र यो घटनाको हामीले चाहिँ विरोध गर्ने, भर्त्सना गर्ने कुराकानी पनि हामीले चाहिँ आजको बैठकमा निर्णय गरेका छौँ। अब पत्रकार मित्रहरूलाई थप केही कुरा जानकारी लिनुपर्ने छ भने म चाहिँ जिज्ञासा राख्नको लागि आग्रह गर्दै मुख्य मुख्य विषयवस्तुहरू मैले यति सकाएँ।